नमस्कार, म प्रवीण कौशिक स्वागत जनाउन चाहन्छु यहाँहरूलाई कञ्चनजङ्घा 360 को यस विशेष प्रसारणमा। आज हामी यहाँहरू समक्ष कुरा गर्नेछौँ सिलगढीलाई एक अलग जिल्ला बनाउने विषयहरूमाथि। मतिगढा नक्सलबारीको विधायक आनन्दमय बर्मनले सिलगढीलाई एक अलग जिल्ला बनाइनुपर्छ भनेर लगातार रूपमा कुरा उठाउँदै आइरहेको छ। आनन्दमय बर्मन विगतको समय पनि भारतीय जनता पार्टीको तर्फबाट मतिगढा नक्सलबारीको सिटबाट विजय बनेर विधायक बनेका थिए। साथै उनले विगत समयहरूदेखि नै सिलगढीलाई एक अलग जिल्ला बनाइनुपर्छ भनेर मागहरू राख्दै आइरहेका हुन्। पहिले हेर्नुहोस्, आनन्दमय बर्मनले सिलगढीलाई अलग जिल्ला बनाइनुपर्छ भन्ने सन्दर्भमा उनले पहिले दिएको यो बयानहरू।
এবং শিলিগুড়িকে জেলা করা, দুটো কালিম্পং আলাদা জেলা হয়েছে এবং শিলিগুড়িও যাতে আগামী দিনে জেলা হয়, আর দার্জিলিং আলাদা জেলা থাক, কালিম্পং আলাদা জেলা থাক, এবং শিলিগুড়ি এই যে সাব ডিভিশন সেটা নিয়ে যাতে পুলিশ কমিশনের আন্ডার নিয়ে এবং তার সাথে সাথে যদি আমাদের ডাবগ্রাম পরিবারের কিছু এলাকা নিয়ে যদি হয় বা কর্পোরেশনের পুরো এলাকাটা সেটা যদি আলাদা জেলা হয়, সেই বিষয়টা আমি তাদেরকে তাদের পক্ষ থেকে প্রস্তাব দেওয়ার কথা বলেছি। অলরেডি এই বিষয়গুলো নিয়ে আমি বিধানসভাতে এর আগে প্রস্তাবও দিয়েছিলাম এবং চিঠিও দেওয়া হয়েছিল রাজ্য সরকার, আগামী দিনে আমরা দেবো। তা আমি এই বিষয়গুলো রেখেছি, বাকি বিষয় তো রাজুদা বলেছেন সেগুলো যেগুলো ছিল।
सिलगढीलाई एक अलग जिल्ला बनाउने माग अहिले जोडतोडले चलिरहेको अवस्था छ। बढ्दो जनसङ्ख्या, भौगोलिक संरचना वृद्धि अनि इत्यादि आधिकारिक प्रणालीलाई सही व्यवस्थापन गर्न सायद सिलगढीलाई जिल्ला बनाउने एउटा समय सापेक्ष माग सही पनि हुन सक्छ। तर यसको विपरीत कतिपय व्यक्तिहरूको मत अनुसार कति यस्ता विषयहरू पनि छन् जसले गर्दा सिलगढीलाई एक अलग जिल्ला बनाउँदा कुनै एक समुदायको दीर्घकालीन मागमाथि यसले सोझो प्रभाव अनि असर पार्दछ। गोर्खाहरू जो सदियौँदेखि दार्जिलिङ पहाड तराई डुवर्सको क्षेत्रहरूमा बसोबास गर्दै आइरहेको छ अनि देशभित्र उनीहरूले आफ्नो यानि गोर्खाहरूको निम्ति पनि एउटा छुट्टै प्रान्त अर्थात् राज्य हुनुपर्छ भनेर सङ्घर्ष गर्दै आइरहेको छ। यो जुन सङ्घर्षको गाथा छ गोर्खाहरूको, यो अङ्ग्रेज शासनकालदेखि चल्दै आएको हिल्सम्यान एसोसिएसनको सङ्घर्षदेखि स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा 80को दशकमा लडिएको गोर्खाल्यान्ड आन्दोलनदेखि वर्तमानसम्मको सङ्घर्षले एउटा लामो इतिहासको गोरेटो कोरेका छन्। अनि यी इतिहासको गोरेटोहरू हिँड्ने क्रममा गोर्खाहरूले देखेको आफ्नो छुट्टै राज्य निर्माणको प्रक्रियाको यी सङ्घर्षहरूमा धेरै राजनीतिक दलहरूले आफ्नो खुन पसिना एक गरेर सिन्चिएका छन्। अलग राज्य चाहने थुप्रै व्यक्तिहरूले आफ्नो जीवन समर्पित गरेका छन्। अनि आजसम्म सङ्घर्षरत रहेको गोर्खाहरूको मनमा एउटा अटुट भरोसा र विश्वास छ कि एक दिन अवश्य नै उनीहरूको निम्ति पनि एक पृथक राज्य हुनेछ। अनि यही अलग राज्य निर्माणको क्रममा उनीहरूको निम्ति यही सिलगढी जसलाई जिल्ला बनाउने चर्चा चलिरहेको छ, वर्तमान समयमा यो नै धेरै महत्त्वपूर्ण हुनेछ। सिलगढीमा पहिले गोर्खाहरूको बाहुल्य थियो। उदाहरणको निम्ति प्रधाननगर, गुरुङ बस्ती, यी ठाउँहरूको नाम जो आज पनि तटस्थ छ। साथै कञ्चनजङ्घा स्टेडियम जो छ सिलगढीमा, उक्त स्टेडियम अर्थात् क्रीडाङ्गन बनाउने जुन जमिन छ, यो जमिनदाता पनि एक गोर्खा नै हुन्। तिलक छेत्री नामक व्यक्तिले वर्तमान समयको कञ्चनजङ्घा स्टेडियमको जमिन दान गरेका हुन्, जसको कारण समय समयमा कञ्चनजङ्घा स्टेडियमको नाम परिवर्तन गरेर तिलक छेत्री स्टेडियम बनाइनुपर्छ भनेर आवाजहरू पनि नउठेका होइनन्। अर्कोतिर सिलगढी नगरपालिकामा पहिलो पटक जनताको मतद्वारा चुनिएर पहिलो पटक सिलगढीको नगर अध्यक्ष बन्ने व्यक्ति पनि एक गोर्खा नै थिए, जसको नाम हुन् जज मार्गरेट सुब्बा। गोर्खाहरू ठान्छन् कि अलग राज्य निर्माणको निम्ति सिलगढी उनीहरूको निम्ति एक अति महत्त्वपूर्ण ठाउँ हुन्, जुन ठाउँसँग गोर्खाहरूको सदियौँदेखि भावनात्मक रूपमा सम्बन्ध रहिआएको छ। तसर्थ आज आएर सिलगढीलाई छुट्टै जिल्ला बनाउने चर्चा चुलिँदा गोर्खा समुदायहरू बीच यसले विभिन्न प्रकारको सन्देह उत्पन्न गरेको छ। गोर्खा समाजको धेरै व्यक्तिहरूको मत छ, यदि सिलगढीलाई अलग जिल्ला बनाइयो भने यसले छुट्टै राज्य गोर्खाल्यान्डको प्रक्रियामाथि शिथिलता ल्याउनेछ। अनि कति यस्ता गुटका व्यक्तिहरू पनि छन्, उनीहरूले सिलगढी जिल्ला बनिने विषयलाई स्वागत त गरिरहेका छन्, तर उनीहरूको पनि मत छ जब गोर्खाहरूको माग पूर्ण हुन्छ त्यसपछि सिलगढीलाई एक अलग जिल्ला बनाइनुपर्छ। तथापि सिलगढी अलग जिल्ला बनिने हुन् या होइनन्, यो अहिले केवल एउटा चर्चाको विषय मात्र हुन्। हवस् त दर्शकवृन्द, फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै कञ्चनजङ्घा 360को यस प्रसारणबाट बिदा दिनुहोस्। नमस्कार।